प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले आज बालुवाटारमा केक काटेर जन्मदिन मनाएका छन्। ओलीले मन्त्रिपरिषद बैठक लगत्तै केक काटेर उपस्थित नेताहरूलाई खुवाएका हुन्। ओलीको बर्थडे केक खान भारतीय राजदूत, चिनिया राजदूतदेखि विभिन्न पार्टीका नेता कार्यकर्ता समेत बालुवाटार पुगेका छन्। छोरालाई शुभकामना दिन ओलीका पिता मोहन प्रसाद ओली पनि बालुवाटार पुगेका छन्। कार्यक्रममा चिनिया राजदूत यु होङ बालुवाटार पुगेको केही समयपछि मात्र भारतीय राजदूत मन्जीव सिंह बालुवाटार पुगेका थिए। कार्यक्रममा एमाले नेता झलनाथ खनाल, माधव नेपाल, ईश्वर पोखरेल, प्रदीप ज्ञवाली, जनसङ्ख्या तथा वातावरण मन्त्री लालबाबु पण्डित, महिला तथा बालबालिका मन्त्री थममाया थापा लगायतको उपस्थिति थियो। प्रधानमन्त्री ओलीको जन्म तेह्रथुमको इवा गाविसमा 2008 सालमा भएको हो। उनी स्वर्गीय मधु ओली र मोहन प्रसाद ओलीका सन्तान हुन्। जन्मदिनलाई विशेष बनाउन यही अवसरमा ओलीले एमाले तथा माओवादीका मन्त्रीहरूलाई शपथ खुवाउने सम्भावना समेत प्रबल छ। प्रधानमन्त्री ओलीले बिहिबार राति 12 बजे नै पत्नी राधिकाका साथ जन्मदिनको केक काटे। ओलीको जन्मदिनका अवसरमा पार्टीका नेता, कार्यकर्ता र शुभेच्छुकले सामाजिक सञ्जाल र टेलिफोन मार्फत शुभकामना दिइरहेका छन्। 2070 सालमा पहिलो पटक निजी निवास बालकोटमा जन्मदिनको अवसरमा भोज आयोजना गरियो। कम्युनिस्ट नेताले जन्मदिन मनाएर शाही प्रविधि देखाएको भन्दै आलोचना भयो। अर्को वर्ष उनले जन्मदिनको कुनै कार्यक्रम राखेनन्, तर लोक संस्कृति कर्मीहरू समेतलाई लिएर निकट कार्यकर्ता र शुभेच्छुक बालकोट पुगेपछि उनी सरिक भएका थिए। रोचक त के छ भने 2070 सालमा जन्मदिन मनाएको भन्दै आलोचना गरेका एमाले वरिष्ठ नेता माधव कुमार नेपालको जन्मदिन ओलीले नै आयोजना गरिदिए। त्यसपछि एमालेमा जन्मदिनको विषयमा हुने बहस नै अन्त्य भयो। अहिले सिनियर नेताहरू धमाधम जन्मदिन मनाउन थालेका छन्। अघिल्लो पटक प्रधानमन्त्री रहेकै बेला भारतीय नाकाबन्दीको चर्को आलोचना गरेपछि राष्ट्रवादी छवि बनाएका ओलीले त्यसकै अडानमा चुनावमा एमाले र वाम गठबन्धनलाई शानदार विजय दिलाए। 2008 साल फागुन 11 गते जन्मिएका ओलीको बाल्यकाल कष्टकर थियो। सामान्य गाउँले परिवारमा जन्म लिएका ओलीले मातृप्रेम पाउन सकेनन्। बाल्यकालमै आमा मधु ओलीको निधन भएपछि पिता मोहन प्रसादले ओलीको रेखदेख गरे। 14 वर्ष जेल जीवन बिताएका ओली 2023 सालदेखि निरन्तर राजनीतिमा सक्रिय छन्। 2028 सालमा जिल्ला कमिटी सदस्य र 2029 सालमा झापा आन्दोलन कमिटिको प्रमुख बनेका ओली 2044 सालमा जेलबाट छुटेपछि तत्कालीन मालेको केन्द्रीय कमिटी सदस्य भए। 2048 सालदेखि एमालेको स्थायी कमिटी सदस्य रहेका ओली 2071 सालको असारमा भएको नवौं महाअधिवेशनबाट एमाले अध्यक्ष निर्वाचित भएका थिए। 2048, 2051 र 2056 सालको आम निर्वाचनमा झापा 6बाट निर्वाचित ओली 2064 सालको संविधान सभाको पहिलो निर्वाचनमा भने झापा 7बाट पराजित भए। उनी 2051 सालमा गृहमन्त्री र 2064 सालमा उपप्रधान एवं परराष्ट्र मन्त्री थिए। 2070 सालको दोस्रो संविधान सभा निर्वाचनमा विजयी भएपछि एमाले संसदीय दलका नेता चुनिएका ओली पहिलो पटक 2072 साल असोज 24 गते मुलुकको 38औं प्रधानमन्त्री निर्वाचित भएका थिए। ओली उखानटुक्का प्रयोग गरेर व्यङ्ग्यवाण प्रहार गर्न पनि खप्पिस छन्। विपक्षीले समेत उनलाई प्रष्ट र वैचारिक अडान भएको नेता मान्छन्। कुनै बेला माओवादीका कटु आलोचक ओली दुवै पटक माओवादीकै समर्थनमा प्रधानमन्त्री भएका हुन्।
स्थायी कमिटीको यो बैठक आज एउटा सुखद संयोग सहित सुरु हुन लागिरहेको छ। सम्माननीय प्रधानमन्त्री र पार्टी अध्यक्ष केपी शर्मा ओलीज्यू आज 66 वर्ष पुरा गरेर 67औं वर्ष प्रवेश गर्दै हुनुहुन्छ। उहाँको यो जन्मदिनको खुसियालीमा सिङ्गो स्थायी कमिटी र स्थायी कमिटी मार्फत सिङ्गो पार्टी कमिटीको तर्फबाट हामी उहाँलाई जन्मदिनको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। उहाँको दीर्घजीवन, सफल राजनीतिक कार्यकाल, र सुस्वास्थ्यको समेत कामना गर्न चाहन्छौँ। र यो सुखद सन्दर्भमा, यो खुसियालीको सन्दर्भमा पार्टी केन्द्रीय कार्यालयबाट तयार गरिएको केक काटेर यो जन्मदिनको खुसियाली सबैसँग बाँडिदिनु हुन म माननीय प्रधानमन्त्री अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। एकजना अपरिहार्य व्यक्तित्वको पर्खाइ।
स्टार्ट है।
अपरिहार्य व्यक्तित्वको पर्खाइ।